बिरालु कोठी स्वर्गीय क्याप्टन श्री केएस सामडुपकी धर्मपत्नी स्वर्गीय श्रीमती सेडेम सामडुपको घेवा कार्य आगामी दिनांक 2 अक्टोबर मंगलबारको दिन सम्पन्न हुने भएकोले यस दुखद क्षणमा परिवारलाई साथ र सान्त्वना दिन हुने समस्त महानुभाव, छरछिमेकी, इष्टमित्रगण, आफन्तजनहरू साथै सबैलाई फेरि एकचोटि सञ्जय समिल गुम्बा परिसरमा भेला भई उनको चिर आत्मा शान्तिको निम्ति प्रार्थना गरिदिन हुन भनी नम्र निवेदन गर्दछौं। विनीत छोरा काजी सामडुप, बुहारी डिकी सामडुप, छोरी रिन्जिङ रिन्छेन भुटिया, भतिजी याङ्की सामडुप भुटिया अनि समस्त शोकाकुल परिवार।
स्थानीय घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
पेदोङ जनता भवनमा पेदोङ बौद्ध संघ पेदोङको आयोजनामा पेदोङ ब्लक 2 का तामाङ परिवारबाट उच्च सरकारी पदमा नियुक्ति हुने उच्च पदाधिकारी वर्गका व्यक्ति विशेषलाई लिएर सम्वर्धना टक्राउने कार्य भएका छन्। विशेष गरी उक्त कार्यक्रम राख्नुको मुख्य उद्देश्य आउने भावी पिँढी वर्गलाई प्रेरणाको स्रोत देखाउन, साथै ती पदाधिकारी वर्गहरूको सम्मान टक्राउन। उक्त कार्यक्रमको मुख्य अतिथि डाक्टर जेएस योन्जन थिए भने कार्यक्रमको सञ्चालन तामाङ बौद्ध संघ पेदोङका सहसचिव पूर्ण तामाङले गरेका थिए। कार्यक्रमलाई रोचक बनाउनका निम्ति तामाङ नृत्य, तामाङ सेलो, मारुनी नृत्य आदिको पनि प्रस्तुति भएका थिए। उक्त कार्यक्रममा 11 जना सरकारी पदमा रहेका ब्लक 2 का तामाङहरूलाई सम्मान जनाएका थिए। कार्यक्रमबारे पेदोङ बौद्ध संघ पेदोङका सभापति श्री पीटी मोक्तानले यसरी जानकारी गराए।
पेदोङ तामाङ बौद्ध सङ्घको तर्फबाट एउटा प्रथम प्रयासमा एउटा यो सम्मान पत्र जुन चाहिँ आयोजन गरेको थियौँ, यसमा हामीले यो राख्नुको मूल उद्देश्य थियो हाम्रो तामाङ पेदोङ खण्ड 2 का जति पनि तामाङ छन् उहाँहरूसँग हाम्रो खण्ड विकासकै अधिकारीहरू जसलाई हामीले निमन्त्रणा गरेर बोलाएका थियौँ, उहाँहरूसँग हाम्रो एउटा जोगाजोग अथवा गेट टुगेदर भनौँ हामीले यो राखेको थियौँ र हामीले जम्मा 11 जनालाई आमन्त्रित गरेका थियौँ। उहाँहरूमा कतिको कति कारणवश उहाँहरूमा हामीले 7 जना 8 जना मात्रै यहाँ ल्याउन सक्यौँ र उहाँहरू आउनुभयो र हामीले उहाँहरूलाई हाम्रो तर्फबाट, हाम्रो संस्थाको तर्फबाट हामीले उहाँहरूलाई हाम्रो प्रयासमा उहाँहरूलाई हामीले सम्बोधन, हामीले सम्मान पत्र अथवा हामीले उहाँहरूलाई एउटा सम्मान जनायौँ। यो पेदोङको एउटा ठुलो हाम्रो एउटा सोच थियो, हाम्रो तामाङ समाजको सोच थियो र उहाँहरूले जुन चाहिँ हाम्रो निमन्त्रणलाई सोचेर, सम्झेर, बुझेर उहाँहरूले आइदिनु भयो, यसमा उहाँहरूलाई हाम्रो धेरै धेरै धन्यवाद छ। र विशेष गरी आजको चिफ गेस्ट अथवा मुख्य अतिथिको रूपमा हुनुहुन्थ्यो श्री जीएस योन्जनज्यू, जसले आजको कार्यक्रमलाई एउटा ठुलो योगदान दिएर हामीसँग बसिदिनु भयो र कार्यक्रमलाई, हाम्रो जुन चाहिँ कार्यक्रमलाई सफलीभूत तुल्याइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। साथै उहाँसँग आउनुभएका दुईजना हाम्रो अतिथि हुनुहुन्थ्यो श्री सोनाम दामजी भोटिया र श्री निमसिङ भोटियाज्यू, उहाँहरूले पनि हामीसँग हाम्रो प्रोग्रामलाई सफलीभूत तुल्याइदिनुमा भएकोमा उहाँलाई पनि हामी तामाङ बौद्ध सङ्घको तर्फबाट हार्दिक उहाँहरूलाई धन्यवाद। र यस्तै प्रकारले आज हामीले जुन चाहिँ हाम्रो आमन्त्रित जति 7 जना थियो उहाँहरूमा दुई व्यक्तिले विशेष उहाँहरूले उहाँहरूको मन्तव्य पोखाउनु भयो। एकजना हुनुहुन्थ्यो महिलामा श्रीमती जयन्ती लामा, जसले उहाँको एउटा छोटोमा उहाँले संक्षिप्तमा उहाँले आफ्नो मन्तव्य पोखाएर जानुभयो, जो हामीलाई अति लाभदायक भयो। अनि हाम्रा अर्पण मोक्तानज्यू, जसले तामाङको विषयमा उहाँले तामाङ भाषा सुरुबाटै उहाँले सुरु गरेर अन्तमा उहाँले राम्रो हाम्रो गुम्बा विषयले आज तामाङहरू यसरी एकत्रित हुनुपर्छ र हाम्रो नानीहरूलाई पनि हामीले जसरी हामी यो ओहदामा आयौँ त्यही ओहदामा अरू नानीहरू आउनुपर्छ र आउनुमा चाहिँ नानीहरूको भन्दा ठुलो भूमिका चाहिँ आमा बाउको हुनुपर्छ भन्ने उहाँले जुन चाहिँ सुझाउ दियो त्यो सुझाउलाई हामी सबैले आत्मसात गर्नेछौँ र भविष्यमा हाम्रो सबै तामाङ दाजुभाइ तथा दिदीबहिनी उहाँहरूलाई पनि हामीले यसरी नै भविष्यमा उहाँको नानीहरूलाई हामीले फेरि पनि यस्तै प्रकारले ओहदामा रहेर ठुलो ओहदामा रहेर आउनुभएकाहरूलाई हामी भविष्यमा फेरि पनि हामीले यसको अझ राम्रो प्रकारले स्वागत र सम्मान गर्ने छौँ भन्ने म यहाँबाट एउटा आह्वान गर्छौँ र भविष्यमा हामीले यसरी गर्न पाउनुपर्छ भन्ने हाम्रो एउटा सोच छ।
कालिम्पोङ जिल्लाको एक होटलमा जनमुक्ति लेप्चा अर्गनाइजेसन विघटन बने पश्चात प्रिमिटिभ लेप्चा ट्राइबल अर्गनाइजेसनको पहिलो चोटिको सभा प्रिमिटिभ लेप्चा ट्राइबल अर्गनाइजेसनको सभापति निमा लेप्चाको अध्यक्षतामा सुसम्पन्न भयो। उक्त सभामा पदाधिकारी वर्गहरूको पद र नाम चयन भयो भने उक्त पदहरूमा प्रिमिटिभ लेप्चा ट्राइबल अर्गनाइजेसनका सभापति निमा लेप्चा, उपसभापति किशन लेप्चा, महासचिव रिन्चेन लेप्चा, कालिम्पोङ जिल्ला सचिव छुदेन लेप्चा, सहसचिव रुबेन लेप्चा, साथै प्रमुख सल्लाहकारहरूमा पवल सिमी, क्लेमेन लेप्चा, एन्ड्रु लेप्चा साथै अन्यहरूको नाम चयन गरियो। त्यसरी नै कोषाध्यक्षमा दावा लेप्चा अनि लाडप लेप्चालाई चयन गरेको छ। प्रिमिटिभ लेप्चा ट्राइबल अर्गनाइजेसन बनिनुको मुख्य उद्देश्य लेप्चा जातिको हित, अधिकार, भाषाको संरक्षण, वेशभूषा अनि संस्कृतिको जगेरा, साथै शिक्षालाई अघि बढाउन अनि लेप्चा शिक्षक नियुक्ति विषयमा काम गर्न, साथै विभिन्न सरकारी विभागहरूसँग रहेर जातिको उत्थानको निम्ति असल र इमान्दारपूर्वक प्रिमिटिभ लेप्चाहरूको निम्ति निस्वार्थ भई काम गर्न, साथै जातिको सुरक्षा गर्न मुख्य उद्देश्य रहेको प्रिमिटिभ लेप्चा ट्राइबल अर्गनाइजेसनका उपसभापति किशन लेप्चाले बताएका छन्।
हामी आज यहाँ एउटा केन्द्रीय समितिको एउटा कार्यकारिणी सदस्यवर्ग एक जरुरी सभा यहाँ आज आयोजन भयो। उक्त सभाको मुख्य विषय चाहिँ के थियो भने जो हाम्रो अस्ति 26 तारिकको दिन हामीले हाम्रो जनमुक्ति लेप्चा अर्गनाइजेसन केन्द्रीय समितिलाई विघटन गरेको विषय लिएर चाहिँ आज यहाँ हाम्रो यस आजको आकस्मिक सभामा हाम्रो एउटा चर्चा परिचर्चा गरियो र हामीले यो निर्णय गरेका छौँ कि अब उसो हाम्रो जो जनमुक्ति लेप्चा अर्गनाइजेसन थियो त्यो सङ्गठनको नाम हामीले परिवर्तन गरेर यसलाई अहिले हामीले प्रिमिटिभ लेप्चा ट्राइबल अर्गनाइजेसन हामीले आजदेखि राखेका छौँ। र यसमा हाम्रो जति पनि खरसाङ, कालिम्पोङ, दार्जिलिङमा जति पनि हाम्रो यो जनमुक्ति लेप्चा अर्गनाइजेसनका शाखा प्रशाखाहरू छन्, उहाँहरू पनि हाम्रो सबै उहाँहरूलाई पनि हामीले केन्द्रीय समितिको गोजमुमो केन्द्रीय समितिको निर्णय साथै हाम्रो बोर्ड अफ एडमिनिस्ट्रेसन जिटिएका भाइस चेयरम्यान श्रीमान अनित थापाज्यूको आदेशलाई सिरोपर गर्दै हामीले यसलाई टोटली हामीले यसलाई भङ्ग गरेर हामीले अब उसो चाहिँ एउटा नयाँ अराजनैतिक सङ्गठन जो चाहिँ तपाईँको हामीले लेप्चाको जति पनि हाम्रो यहाँको इतिहासहरू छ, यहाँको जति पनि हाम्रो समस्याहरू छ, जस्तै अब हाम्रो जिटिए क्षेत्रभित्रमा हाम्रो लेप्चा भाषाको निम्ति पठन पाठन गर्ने हाम्रो प्राइमेरी प्राथमिक पाठशालाहरूमा पठन पाठनको निम्ति शिक्षक शिक्षिकाहरू नियुक्ति गर्ने गराउने यसमा हामी पहल गर्नेछौँ। साथै यस सङ्गठनले फेरि हामीले जति पनि हाम्रो लेप्चाहरूको इतिहासहरूलाई हामीले इतिहास धरोहरहरूलाई हामीले यसलाई सम्हालेर समेटेर हामी यसलाई हाम्रो यो सङ्गठनलाई अगाडि बढाउनेछौँ र हाम्रो भाषा संस्कृतिलाई हामी अगाडि बढाउनको निम्ति सर्वप्रथम त हामी प्रत्येक प्राइमेरी स्कुलहरूमा शिक्षक शिक्षिका नियुक्ति गरेर लेप्चा भाषा पठन पाठन गराउने विषयमा नै हामी अगाडि बढ्नेछौँ। र साथै यसभन्दा अगाडि पनि हामीले एउटा लेप्चा जातिलाई एउटा आदिम जनजातिको दर्जा दिनुपर्छ भन्ने हामीले योभन्दा अगावै जति बेला हामी जीएलओका हामी कार्यकारिणी सदस्यहरू थियौँ, उक्त समय नै हामीले जनजाति मिनिस्टरलाई हामीले यो विषयमा प्रिमिटिभ ट्राइबको हामीलाई दर्जा दिनुपर्छ भन्ने विषयमा हामीले उहाँहरूलाई एउटा मेमोरेन्डम पनि चढाइसकेका छौँ। र फेरि पनि हामी यस सङ्गठन मार्फत अब उसो हामी फेरि हाम्रो क्षेत्रीय प्रशासनहरूलाई साथै सम्पूर्ण हाम्रो जति पनि सम्बन्धित डिपार्टमेन्टहरूमा पनि हामी यस विषयमा एउटा लिखित मेमोरेन्डम चढाउँदै हामी यस विषयहरूमा हामी काम गर्नेछौँ। र यस सङ्गठनलाई हामी पूर्ण रूपले आजदेखिको यो चाहिँ हाम्रो अराजनैतिक सङ्गठन हामी घोषणा गर्दै यस सङ्गठनको नाम चाहिँ हामीले प्रिमिटिभ लेप्चा ट्राइबल अर्गनाइजेसन राखेको हामी घोषणा गर्दछौँ। र यसमा हाम्रा प्रतिनिधिहरू खरसाङ, कालेबुङ, दार्जिलिङ दुईटै जिल्लाबाट नै हामीले चयन गरेर राखेका छौँ। र यस सङ्गठनमा चाहिँ अब उसो हामी हाम्रो लेप्चा जातिको हितको निम्ति हामी अगाडि बढ्नेछौँ।
भोलिको प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।
बिरालु कोठी स्वर्गीय क्याप्टन श्री केएस साम्डुपकी धर्मपत्नी स्वर्गीय श्रीमती सेडेम साम्डुपको घेवा कार्य आगामी दिनाङ्क 2 अक्टोबर मंगलबारको दिन सम्पन्न हुने भएकोले यस दुखद क्षणमा परिवारलाई साथ र सान्त्वना दिन हुने समस्त महानुभाव, छरछिमेकी, इष्टमित्रगण, आफन्तजनहरू साथै सबैलाई फेरि एकचोटि सञ्जय समिल गुम्बा परिसरमा भेला भई उनको चिर आत्मा शान्तिको निम्ति प्रार्थना गरिदिन हुन भनी नम्र निवेदन गर्दछौँ। विनीत छोरा काजी साम्डुप, बुहारी डिकी साम्डुप, छोरी रिन्जिङ रिन्चेन भुटिया, भतिजी याङ्की साम्डुप भुटिया अनि समस्त शोकाकुल परिवार।